हाम्रो देशको प्रधानमन्त्री बालेन शाहलाई मार्छु भन्दै व्यक्तिहरूले बन्दुक बोकेर हिँड्न थाले। हिजो मात्रै दुईजना किशोरहरू पक्राउ परेका छन् प्रधानमन्त्रीलाई मार्छु भनेर बन्दुक बोकेर 2 राउन्ड गोलीसहित एक थान पिस्तोलसहित। यो घटना सामान्य जस्तो लागे तापनि एक किसिमले प्रधानमन्त्री जस्तो मान्छेलाई चाहिँ मार्छु भनेर हिँड्ने व्यक्तिहरू हुनु भनेको एक किसिमले प्रधानमन्त्रीमाथि सुरक्षा जोखिम बढ्नु हो जस्तो देखिएको छ। प्रधानमन्त्रीलाई नै नमारे पनि अरू कसैको हत्या हुन सक्छ भन्ने किसिमको जोखिम त बढ्यो। तपाईँले कसरी लिनुभयो ती व्यक्ति पक्राउ पर्नु त्यसरी हिँड्नुलाई?
जहाँसम्म प्रधानमन्त्रीको सुरक्षा छ त्यसरी व्यक्तिले मार्न सक्दैन प्रधानमन्त्रीलाई है। उनको घेरा सुरक्षा घेरा तगडा छ। फेरि हामी कहाँमा कि त बमै फाल्नु पर्यो, गाडी माथि हाल्नु पर्यो, होइन? त्यस्तो कुरा अहिलेसम्म नेपालमा उही राजा महेन्द्रलाई एकपल्ट हानेको थियो, अहिलेको कहीँ पनि त्यसपछि कुनै घटना घटेको छैन। यो सम्भव छैन। तर कि त जनतामा फ्रस्ट्रेसन बढ्न थाल्यो भन्नु पर्यो हामीले, होइन?
हो।
मान्छेले अब जिन्दगीको लास्टमा यो त सुइसाइड हो नि त, हो कि होइन?
सुसाइड हो।
त यस्तो गर्ने मान्छे निराशको पनि पराकाष्ठ हो त्यो चाहिँ।
अब उसलाई जिन्दगीमा कुनै पनि आश बाँकी हुँदैन,
छैन, होइन? अब 24 गतेको आन्दोलनमा भाग लिएको होला ती केटाहरूले, होइन? केही आशा गरेको होला, तुरुन्तै केही हुन्छ भनेर सोचेको होला, 6 महिनासम्म केही भएन, त्यसपछि फेरि चुनाव आयो, 2/3 दिए, ती सबै भाइहरू मिलेरै गऱ्यो होला। अब यस्ता असन्तुष्ट हुने र निराश हुने धेरै हुन्छ।
तपाईँले भने जस्तो यो असन्तुष्ट भएका व्यक्तिहरूलाई जुन किसिमले हिजो त्यो दुई तिनजनाको नाम आयो जो पक्राउ पनि परे, त्यस्ता व्यक्तिहरूलाई कुनै विरोधी त्यस्तो खालको अलिकति नकारात्मक राम्रो नचाहने अस्थिरता चाहने शक्तिहरूले प्रयोग गरेर चाहिँ उसको माध्यमबाट चाहिँ केही असर पुर्याउन सक्छ कि सक्दैन त्यस्तो अवस्थामा?
होइन, त्यो त्यस्तोले प्रयोग पनि गर्दैन क्या, त्यो सम्भव नभएको चिज अहिलेको युगमा हुँदैन। तर के छ भनेदेखि हामी यो सरकारले राहत दिन थाल्नुपर्छ, डेलिभरी गर्नुपर्छ। डेलिभरी गरेन भने जुनसुकै सरकारबाट पनि तपाईँलाई निराशा हुन्छ, विरोध हुन्छ, विद्रोह हुन्छ। कारण त्यही हो, 35 वर्ष लाग्यो त्यो अस्ति भदौ 24 गते आउन, होइन?
हो।
किनभने त्यस किसिमको विद्रोह भएको थिएन, त्यस किसिमको अभाव भएको थिएन, हगि। तर अब त के भयो भने खाडी युद्ध आयो, होइन? त्यसले झन् जिन्दगी कठिन बनाइदिएको छ, मान्छेले किन्न सकेका छैनन्, काम पाएका छैनन्। यो सबै चिजले गरिदिँदाखेरि सबैभन्दा पहिले निराश हुने, आत्महत्यापट्टि जाने त युवा नै हुन्छन् नि त। यो चिज ख्याल गर्नुपर्छ सरकारले। यो सरकारले अब डेलिभरी गर्न एक सेकेन्ड पनि ढिला गर्नु हुँदैन।
अब जनता पर्खिने मोडमा छैनन्।
छैन, अब पर्खिन सक्ने स्थितिमै छैन। त्यो अगर त्यो असम्भव चिज हो नि, एउटा पिस्टल लिएर प्रधानमन्त्री त्यस्तो घेरामा बसेको बुलेट प्रुफ गाडीमा हिँड्छन्, त्यो पिस्टलले त केही हुँदैन, त्यो भाइले पनि बुझेको हुनुपर्छ। तर भेटेर
तैपनि अब आफू त मर्छु भइसकेपछि अरूलाई पनि मार्छु भन्ने किसिमको एउटा कुरा लिएको हुनसक्छ।
त्यो हुन्छ होइन। त्यसले अब प्रधानमन्त्रीलाई नभेटेर अब भोलि गएर त्यसको प्रधानमन्त्रीलाई नभेटेपछि त्यो रिस अरूलाई पोख्न सक्छ, किन सबैको सिक्योरिटी त त्यस्तो त छैन। भेट्ने न्युमा, मन्त्रीलाई भेट्ने न्युमा, प्रधानमन्त्रीको नजिकको मान्छेलाई भेट्ने न्युमा तिनीहरूको चाहिँ सिक्योरिटी अलिकता चनाखो गर्नुपर्छ। अब रिस पोख्ने ठाउँ खोज्छन् मान्छे,
यो कुराहरूलाई अलिकति नजरअन्दाज गर्न मिल्दैन। सरकारले असन्तुष्टिको यो उत्कर्ष बिन्दु हो भनेर बुझ्नुपर्छ।
मिल्दैन, गर्नु हुँदैन। होइन, त्यो मात्रै होइन नि, अहिले के अरे उसबाट त्यो के अरे बोर्डरबाट होइन, त्यो के भन्ने ठाउँ छ नि बोर्डरको समस्या भएको, नवलपरासीबाट त मान्छे आइसकेका छन् यहाँ। भोलि मधेसका अरू ठाउँबाट पनि मान्छे आउलान्। अब बर्सात आउँदैछ, के अरे खेत रोपिसकेपछि मान्छेको काम हुँदैन, होइन?
हो।
अनि त्यसपछि मान्छेले काम पनि हुँदैन, आम्दानी पनि हुँदैन, अनि यस्तै चिजले मान्छेलाई चिन्तित पार्छ र दिमाग बिगारिदिने कारण पनि त्यो हो नि। यो त साइकोलोजिकल इफेक्ट हो, सरकारले बुझ्नुपर्छ। सबै पढे लेखेका भाइ बहिनी छन्, यो यतापट्टि ध्यान नजाँदाखेरि नै हामी त जहिले पनि वार्निङ दिइराखेकै छौँ नि।
हो। अब यो असन्तुष्टि चुलिँदै जाँदा, जनतामा सरकारप्रति असन्तुष्टि चुलिँदै जाँदा यता अन्य विपक्षी दलहरूले पनि यसमा खेल्ने नै भइहाले। अस्ति प्रचण्डले त्यही मदन भण्डारीकै एउटा जन्मोत्सवको अवसरमा सबैजना जम्मा भएको बेलामा कम्युनिस्ट एकता, वाम एकताको कुरा गरे, एमालेसँग मिल्नको लागि अहिले मिल्न, भोलि नै मिल्न, जति सक्दो छिटो मिल्नको लागि प्रस्ताव गरे। तर ओलीहरूले त्यो प्रस्ताव स्वीकार गरेन। अहिलेको लागि वाम एकता एक किसिमले टर्यो भन्दा हुन्छ। प्रचण्डको तयारी के थियो भने वाम एकता गर्न पाए सडकमा पनि मान्छे उतार्ने, सडकमा पनि के अरे सदनमा पनि पेल्ने, अनि यो सरकारलाई घुँडा टिकाउने भन्ने योजना थियो। यही असन्तुष्टिको बिचमा खेलेर प्रचण्डले त अब आफूलाई एक ठाउँमा बसिरहनुहुन्न, म क्रमभङ्ग तोडिरहने व्यक्ति हो भनेर पनि भने। त्यो प्रचण्डले त्यो शक्तिलाई, जुन असन्तुष्टि शक्तिलाई आफूतिर केन्द्रित गर्न खोजेको थियो, त्यो असम्भव भयो होइन अहिलेको परिस्थितिमा चाहिँ?
त्यो सम्भव छैन नि। उनले त्यहाँ खतरनाक कुरा चाहिँ के भनेका छन् भने उनी चाइनापट्टिको सहयोग पाउँछु भन्ने किसिमको वक्तव्य छ त्यो। भाइसँग त्यो विषयमा हाम्रो कुरा भएको छैन, के अरे भाइ घर गएको हुनाले होइन।
छैन। हो हो।
उनले के भनेका छन् भने चाइनिजहरू चाहिँ कम्युनिस्टको स्रोत हो। अहिले अरू ठाउँमा कम्युनिजम छैन, सोभियत युनियनमा छैन, भारतमा पनि लखेटिसक्यो होइन, त्यहाँ कुनै पनि स्टेटमा कम्युनिस्टहरूको शासन छैन, केन्द्रमा र अरू विधानसभाहरूमा पनि उनीहरूको सङ्ख्या घटिराखेको छ। त्यस कारणले हामीले एक ढिक्का भएर सबै मिल्नुपर्छ र चाइनाको सहयोग लिनुपर्छ भन्ने टाइपको कुरा गरेको हो प्रचण्डले।
प्रचण्डले।
भनेपछि त उनले चाइनालाई तान्न खोज्दैछन्। अब चाइनाले पनि विद्याजीलाई अगाडि सारेर यो त पहिलेदेखि नै हल्ला चलि नै राखेको छ, त्यो गर्न पनि सक्छन्, त्यो असम्भव चिज होइन। तर त्यहाँ ओलीले म गर्न तयार छुइनँ त भनेनन्।
बनेन।
उनको शर्त के हो भने मलाई नेता मान, म जे पनि गर्न तयार हो।
मेरो नेतृत्वमा हुनुपर्छ।
उनको भनाइ किनभने एमाले नै सबैभन्दा ठुलो कम्युनिस्ट घटक हो होइन, कार्यकर्ता पनि सबैभन्दा बेसी एमालेसँग छ, सङ्गठन पनि सबै ठाउँमा एमालेको मात्रै छ, अरू केही पनि होइन। तिमीहरूले हामीलाई डराउने होइन कि तिमीहरू हाम्रो पछाडि लाग्ने भनेको हो। अब विद्याजीलाई पनि उनले बाइपास गरेको जस्तो लाग्यो मलाई त्यहाँ है। अब होइन ओलीजीले अगर त्यो हो भने यसको के औचित्य छैन।
प्रचण्डले कि ओलीले? ए अँ।
तर आक्रोश त अब जनतैबाट छ नि, यिनीहरूकोबाट के हुनेवाला छैन। अब भाइहरूले त आफ्नै यही मिडियाको काम गर्दाखेरि दरबार मार्गमा प्रधानमन्त्री भएकै बेलामा उनले के अरे welcome कोनि के भनेर अङ्ग्रेजीमा के भनेको थियो क्यारे होइन, ए हाई कोनि के त्यस्तै के भनेको थियो क्यारे, त्यहाँ 1 लाख आफ्नो कार्यकर्ता उतार्ने भनेर उनैको मुखले भनेको थियो। त्यहाँ 10,000 भएन हो कि।
आएन, हो।
त्यस्तै यो कुरा त हामीले भनेको पनि सकेर हाम्रो कार्यक्रममा प्रदर्शनी मार्गमा सबै मिलेर 1 लाख कार्यकर्ता होइन 50,000 कार्यकर्ता, त्यहाँ 5,000 आएन होइन। त आफू प्रधानमन्त्री हुँदाखेरि कसैले पत्याएन, अब अहिले खेदिएको मृग भएपछि उसलाई लुक्नै फुर्सद छैन, को आउँछ उसको पछाडि
अब यो सरकार असफल हुँदा, यो सरकारले काम गर्न नसक्दा विकल्प यी पुराना ती बुढाहरू होइनन्, तर उनीहरूले आफूलाई सारिरहेछन् हामी नै हो भनेर।
होइन। यिनीहरू मूर्ख हुन्,
प्रचण्डले म विकल्प हो भनिरहेछन्।
त्यही त यो बेकुफहरू हुन्। विकल्प भने अब हामी सचिन्छौँ भन्छ, 35 वर्ष नसचिने कहिले सचिन्छ? अब त उही आधेघाटमा गएर सचिए मात्रै हो,
बेलामा देश विकास गर्न बिर्सिएछ, अब गर्नु पर्यो भनेर जम्मा भयो भनेर हिजो देखियो।
अब कसले पत्याउँछ होइन? अब बुढो गोरु राँगोले कसले जोत्छ होइन? तरुनो खोज्छ नि त जसले पनि जोत्न त, हो कि
देश बनाउने टोली भनेर आयो फेरि ओली, प्रचण्ड, झलनाथ, माधव।
होइन? अब त्यो कसैले पत्याएको छैन, तिनीहरूसँग न मान्छे आउँछ न के आउँछ, यो समयको वेस्टेज हो। त्यहाँ बरु 4 जना 25, 30, 50, 40 वर्षसम्मका, 35 वर्षसम्मका युवाहरूलाई अगाडि सारेर ल अब यो ब्याक सपोर्ट त्यो उभिदिएको भए राम्रो सन्देश मात्रै होइन, यो सरकार यो पार्टीसँग असन्तुष्टहरू त्यहाँ जान्थे।
हामी ब्याक सपोर्टमा भनेर चाहिँ उभिदिया भए राम्रो सन्देश जान्थ्यो।
यो त के भयो भने बुढाको क्लबमा केटाहरू जाँदैनन् नि त, हो कि कुरै मिल्दैन त किन जाने? त्यो असम्भव चिज गरेको छ। त्योभन्दा पनि खतरनाक के भयो भने चाइनाले अगर यिनीहरूलाई धाप हानेको हो, प्रचण्डलाई विद्यालाई धाप हानेको हो भने चाइनाले पनि नचाहिने हस्तक्षेप गरेको ठहरिन्छ क्या। किनभने जनताको समर्थन छैन, जनताको समर्थन नभइकन चाइनाले आफ्नो इन्ट्रेस्ट यहाँ लाद्न सक्दैन। मलाई लाग्छ चाइना भारत चाहिँ यो सरकारबाट असन्तुष्ट छ, यो सरकारबाट
बालेन सरकारबाट।
नेतृत्वबाट भनौँ न, होइन। अब अमेरिका पनि आफ्नै उसको समस्या छ होइन, त्यसमाथि पनि अमेरिकाले त कोसिस गरेकै होला, सकेसम्म उसले भड्काउँछ। अब हाम्रो यो सरकारले पनि सबै नेपालीलाई लिएर अगाडि बढ्नु त्योभन्दा अर्को उपाय छैन। हामीले त शासन गर्न पो दिएको त, एकअर्कालाई भिडाएर लडाएर खेलाएर विदेशीको लागि काम गर्नलाई त दिएको होइन नि। त्यो कुरा भाइहरूले बुझ्नुपर्छ।
अब यो प्रचण्डहरूले जुन चाइनाको तपाईँले भने जस्तै सपोर्ट लिएर खेल्न खोजे यो बालेन सरकारप्रति भने त्यो योजना सफल हुन्छ?
होइन, चाइनाले नै गर्दैन नि, त्यो नजाने बाटो ऊ हिँड्दै हिँड्दैन नि।
अनि प्रचण्डलाई त उचाले जस्तो देखियो नि त त्यो कुरा सुन्दा त।
होइन, देखियो कि उनीहरूले प्रयोग गरे, जनताको रिस्पोन्स आएन।
एकचोटि उनीहरूले ट्राई गरेको के हुँदो रहेछ, जनताको के आउँदो रहेछ भनेर।
अब के आउँदो होइन, कोसिस त गर्छ नै, अघि चिनेकै मान्छेलाई अगाडि सार्छ नि त, नयाँ मान्छेलाई त विश्वास हुँदैन। अब प्रचण्डले किन उसको नेतृत्व लिन खोजेको भने ओलीलाई न भारतले पत्याउँछ न चाइनाले पत्याउँछ, होइन।
ओलीलाई एक हिसाबले फालेको नेताको रूपमा लिएको छ सबैले।
फालेको नेताको रूपमा लिएको छ। प्रचण्डले भारतलाई गाली गरेको छ त्यहाँ, होइन, भारतलाई गाली गरेपछि चाइनाको नजिक हुन्छु भन्ठानेको छ। सी त्यति बेकुफ छैन नि, त्यो नकाट्ने भुत्ते खुकुरी लिएर सिकार खेल्न त जाँदैन नि त। यो अब यिनीहरूले एकपल्ट शक्ति देखाउलान्, त्यो शक्ति आएन भने चाइनाले किन साथ दिन्छ र?
अब प्रचण्डलाई साथ दिँदैन
मलाई दिन्छ जस्तो। यिनीहरू बेकारको कुरा गरेको। यिनीहरूले अब यो सरकारसँग युवा पनि सन्तुष्ट छैन।
छैन।
त्यहाँ युवाको चाहिँ खोलिदिएको भए, नेतृत्व गरिदिएको भए, आफू पछाडि बसेको भएदेखि युवाहरू जान्थ्यो नि त।
त्यो अस्तिको त्यो मञ्चको प्रचण्ड एउटा फोटो पनि निकै चर्चामा भइराखेको छ। देश बनाउन भनेर आएका व्यक्ति त्यो जुन अनुहार हेर्दाखेरि पनि दुब्ला र चाउरी परे जस्तो ख्याउटे भइसक्यो। प्रचण्डको जुन अहिले बालेन सरकारलाई घुँडा टेकाउन भनेर गरिरहेको दौडधुपले उहाँ आफै कमजोर भइसकेको जस्तो देखिया छ अहिले।
होइन, ऊ त थाकिसकेका छन्। अब लगेर थुनिदिएला। अब कस्तो हुन्छ भने शिकार लखेटेपछि होइन, अब आफू थाक्यो भने लखेट्ने थाक्यो भने छोड्छ। बाघले कहिले चितुवाले खेदेको देखेको छ कि छैन? बाघले सिंहले खेद्छ नि, भेट्यो भने भेट्यो, नभएदेखि उनीहरूको त्यो शक्ति कम हुन्छ होइन, कुद्न सक्दैन अनि छोड्छ अनि अर्कोतिर जान्छ। त्यस्तै हो यो, यिनीहरूले त्यो गर्न सक्दैन
प्रचण्डले आँट गरेको त्यो अब सम्भव भएन, आफै चाउरी पर्यो अब।
छैन। अब त्यो बुढो बाघले शिकार खेदेर हुन्छ, बुढो बाघ त गाउँ पस्नुपर्छ होइन, पालेको कुखुरा खानुपर्छ अनि गाई बस्तु खाने हो नि त, कहाँ त्यो जङ्गलमा शिकार गर्ने।
अब यो सरकारले अलि पछिल्लो समय तपाईँलाई डेलिभरीको काम चाहिँ खासै गरेको देखिन्न, यो शासनको रूपमा चाहिँ राम्रो राम्रो कामहरू नै गरिरहेको जस्तो देखिन्छ। विशेष गरी गृह मन्त्रालय अन्तर्गत अस्ति उता सिमरातिर गएर सुदन गुरुङले तस्करहरूको बारेमा सूचना लिनको लागि गएको कुराले एउटा तहल्का पिट्यो। फेरि सुदन गुरुङले गृहमन्त्रीले अस्तिबाट अब कसैले पनि नेपालमा कालो सिसा लगाएर हिँड्न नपाउने गाडीमा भन्ने कुरा ल्याइदियो। भट्टाभट अहिले कालो सिसा उतारिँदैछ। गृहमन्त्री आफैले पनि आफ्नो गाडीबाट कालो सिसा हटाइसकेपछि अहिले सबै ठाउँका उच्च पदस्थदेखि हरेकलाई जो जसले कालो सिसा हालेर हिँड्थे उनीहरूले कालो सिसा हटाउन बाध्य छ। यसले के असर गर्छ नेपालीलाई?
होइन, म यो
भिआइपी छैन भन्ने चाहिँ देखाइदियो क्या सुदन गुरुङले, कोही भिआइपी छैन।
होइन भिआइपी छैन भनेर त्यसरी देखाएर देखिँदैन। यो गर्नुभन्दा है, कालो सिसा हटाउनुभन्दा चाहिँ यो जुन अहिले 50,000को जरिमाना लगाउने, 25,000को ट्राफिकको, त्यो किन गरेको?
ट्राफिकको? अह
बरु त्यहाँ पैसा खर्च गरेर होइन ट्राफिकहरूलाई सिकाउनु, जनतालाई सिकाउनु।
अह
अब अहिले एकछिनलाई भन्नुहोस्, सडकमा हिँड्नेलाई पनि 500 कि 1000 रुपियाँ जरिमाना छ सडकमा हिँड्ने।
अह
अब अनकन्टार गाउँमा आएपछि उनीहरूलाई क्रसिङ गर्न थाहा हुँदैन, देब्रेपट्टि हिँड्नुपर्छ भनेर थाहा हुँदैन, अनि त्यसलाई चाहिँ के गर्ने? समय देश अनुसारको भेष हुनुपर्छ नि त, देश अनुसारले बुझ्नुपर्छ। पहिले जनतालाई सिकाउन। अब एकछिनलाई भन्नु, भाइले भोलि गएर मोटरसाइकल छ होइन, तपाईँलाई 25,000 लगाइदियो भनेदेखि त तपाईँले के गर्ने? मरेर तपाईँ 25,000 कमाउने होइन। अब तपाईँको त्यो मोटरसाइकल भएन भने तपाईँ कमाउन पनि सक्नुहुन्न, अनि पुलिसलाई खुवाउनको लागि 25,000 कमाउने, यसैले असन्तुष्टि आउँछ क्या। अनि एउटा मोटरसाइकलवालाले ती आगो लगाइदिन्छ र ती गोली हान्छ, अनि मर्ने को हुन्छ भने त्यो पुलिस हुन्छ होइन, गर्ने नेता, मर्ने पुलिस हुन्छ। अनि त्यहाँबाट पुलिसमा पनि आन्दोलन सुरु हुन्छ। यसरी नै 24 गते आएको त हो नि।
ओ
आफैले गरेको चिज किन दोहोऱ्याउँदैछन् त्यो मैले बुझेको छैन। यो बिजुलीको 50 युनिटभन्दा बेसीको त्यो हटाइदिनु, यो के अरे स्कुलमा हस्पिटलमा लाग्ने ट्याक्स त्यो हटाइदिनु, मान्छेलाई आवश्यक चिज चामल दाल होइन त्यो पनि हेरेर, महँगो चामल होइन, महँगो दाल होइन, सबैभन्दा सस्तो मोटो चामल होइन, त्यसमा भन्सार फ्री गरिदिनु होइन, भ्याट नलगाइदिनु, अनि पो गरिबले कुरा गर्छ त। गर्ने चिज थुप्रै छ नि।
सुदन गुरुङ कालो सिसा हटाइन्छन्।
अनि त्यो मान्छेले अब चामलले किन्न पाउँदैन, दसैँ आइसक्यो, अब लुगा किन्नु पर्यो, खसीको जोगाड गर्नु पर्यो, कता गर्ने, अब वर्षा सुरु भइसक्यो।
अनि गृह मन्त्रालयको स्तरबाट त त्यो एक किसिमले ठिकै काम हो नि, जस्तो यो कुराहरू त सबै प्रधानमन्त्रीले हेर्नुपर्ने कुरा हो। गृह मन्त्रालय अन्तर्गत सुदन गुरुङले गर्नुपर्ने काम त एकदमै राम्रैसँग गरिरहेछन् नि। कालो सिसा हटाउने काम गरे, अब यो बाढी व्यवस्थापन पनि एक किसिमले सुदन गुरुङ एक्सन ओरिएन्टेड भएर निस्किया छन् अहिले।
होइन, मैले भाइलाई भन्छु त्यहाँ त्यो स्मग्लिङ गराउने मान्छेको टाउके त यहीँ छ भने काठमाडौँमा।
हो हो हो।
अर्गनाइज क्राइम गर्नको लागि त्यसको एउटा नेता हुन्छ, डन हुन्छ, हो कि होइन?
हो
जस्तो चरी भन्छौँ, के भन्छौँ, के भन्छौँ हामी, त्यो गुटको त्यो के नेता हो नि त।
हो।
त्यस्तै नेतालाई समात्नु बिचरा त्यो साइकलवाला ऊ त भरिया हो नि त। यहाँ सुनको ट्याक्सीवालाले समात्छ, के अरे धनी त उडेर गइसकेको हुन्छ। के मतलब? त्यही त्यो तमासा देखाउनुभन्दा भन्सारमा जुन चोरी भइराखेको छ, जुन अहिले भन्सार छलेर ल्याउने भन्दा पनि भन्सारै चोरेको छ। तपाईँलाई 100 पर्ने चिजलाई 20 रुपियाँ देखाएर 80 रुपियाँको भन्सार नतिरिकन ल्याएको छ, अनि त्यो 100 रुपियाँको भन्सार थपेर चाहिँ तपाईँलाई माल बेच्छ। म त कति भन्दैछु, भारतको भन्दा सस्तो त्यही भारतमै उत्पादन भएको सामान हामीले बेच्न सक्छौँ। भारतको पेट्रोल पम्पहरूमा पाउने भन्दा सस्तोमा हामी यहाँ डिजल र के अरे पेट्रोल दिन सक्छौँ। त्यसको अनुसन्धान गरेर, रिसर्च गरेर के रहेछ, कसो हुँदो रहेछ, कति पर्दो रहेछ, कति पैसा दिँदो रहेछ, सबै तथ्याङ्क त छ नि सरकारसँग, होइन?
हो हो हो।
भारत सरकारलाई हामी डिजल, पेट्रोल, खाना पकाउने ग्यास, हवाई इन्धनको बदलामा कसरी दिन्छौँ, के रहेछ पेमेन्टको गर्ने सिस्टम। मैले जहाँसम्म बुझेको छु, जुन अहिले $100 या $80 या $72 पर ब्यारेलको जुन छ, हामी त्यही दिन्छौँ। अनि उनीहरूले लिएर आइदिन्छ, त्यहाँ उसले ढुवानी भाडा जोड्छ, रिफाइनरी पनि जोडिदिन्छ। त्यसपछि हामी त्यो जुन उसलाई छोड्नुपर्ने, हामीले पाउनुपर्ने बाई प्रोडक्ट, जस्तो बिटुमिन भयो, अलकत्रा भयो, होइन, मोबिल भयो, ग्रिज भयो, अनि ग्लिसरिन भयो, व्याक्स भयो, त्यो सबै त हामीले पाउनुपर्ने। खै हामीले त कच्चा तेल दिएर तपाईँ धान कुट्न जानुभयो मिलमा भने तपाईँ के पाउँछ?
हो।
चामल पाउँछ, कनिका पाउँछ, ढुटो पाउँछ अनि भुस पाउँछ, चार चोच पाउँछ, हो कि होइन? हामी त तेल मात्रै पाएको छ, अरू चिज पाएको छैन। हामी पहिले मलाई याद छ, धरानमा मिलहरू आइसकेपछि, नभए त पहिले ढिकीले त कुट्थ्यो नि, ढिकी र जाँतो हुन्थ्यो, हो कि होइन?
हो।
अनि कहीँ गाउँघरमा के अरे त्यो पानीले चलाउनु, पानी घट्ट हुन्थ्यो, हो कि होइन?
घट्ट हो।
नभएदेखि त हाम्रो घरमा त हामी ढिकी र जाँतोले नै कुटेर खाइराखेको थियो। मिलमा गइसकेपछि मान्छेहरू के गर्थ्यो भने कनिका छोडिदिन्थे, ढुटो छोडिदिन्थे, त्यो किन्ने मान्छे आउँथ्यो, अनि त्यसैमा उसले मिलवालाले पैसा लिँदैन थियो। त्यो हामीले सस्तो पाउँछौँ, यो बुझ्नु। हामीले फ्याक्ट्री प्राइसमा सामान पाएको छ, भारत सरकारसँग G2G गर्नु, ती इम्पोर्ट गर्नेकोले चाहिँ यहाँ दर्ता गराउन लाउनु, जसले जसले उनीहरूले एक्सपोर्ट गर्ने भारतबाट त्यो दर्ता गरेर तपाईँहरू जस्ता यङ जेनेरेसनलाई चाहिँ फ्री छोडिदिनु ल्याउन, र त्यो तपाईँहरू भयो भने तपाईँहरू कम्पिटिसनमा हुन्छ, तपाईँलाई त छिटो छिटो रोटेसन गर्नु छ, तपाईँलाई बेसी नाफा खानु छैन।
हो।
पहिलो लटमा 100 रुपियाँ कमायो भनेदेखि त्यस्तो 10वटा लट गरेर त 1000 रुपियाँ कमायो नि त, तपाईँहरू त्यसरी सोध्छ होइन? त्यो गरेर सस्तो गराइदिनु उपाय चाहिँ किन गर्दैन यो भाइ बिना मैले बुझाएको छैन।
त्यही त, यो सरकारको प्राथमिकतामा रहेको जुन 100 डेज भनेर अगाडि सारेको थियो यो सरकारले, सरकार बन्नु बित्तिकै 100 दिनभित्रमा पुरा गर्ने जुन प्राथमिकतामा परेको भनेर 100वटा नै काम सारेको थियो क्यारे रास्वपाले। लगभग लगभग 100 दिन पुरा हुन लागिसकेको छ, अब केही दिन मात्रै बाँकी छ। तर त्यो 100वटा कुरामा 50वटा पनि पुरा भएको छैन, केही केही मात्रै पुरा भएको छ, अधिकांशहरू त्यत्तिकै अलपत्रै छ, कोही सुरुवात भए पनि त्यो त्यत्तिकै कम्प्लिट नभएकोहरू छ। यो किसिमले महत्त्वकाङ्क्षी कुराहरू चाहिँ गर्ने, जनतालाई यो हुन्छ भनेर आश चाहिँ देखाउने अनि पुरा चाहिँ नगरिदिने, यो कस्तो हो यो सरकारको काम अहिले? त्यो 100 डेजको लागि भनेर किन सार्नु पर्थ्यो त्यसरी 100वटा काम?
तपाईँ अहिले वर्ल्ड कप हेर्नुहुन्छ भाइ? फुटबल त तपाईँ त हेरेकै छ नि, वर्ल्ड कप पनि हेरेको होला।
हो हो, हेर्छु।
एउटा टिम हुन्छ जसको मेसी जस्तो स्कोरर हुन्छ, त्यो डीमा पुऱ्यायो कि त्यसको खुट्टामा गोल बल पऱ्यो कि गोल हानिहाल्छ, या गोल हान्ने गरिकन साथीलाई पास दिन्छ।
हो हो।
त्यो डीमा पुऱ्याउन गाह्रो, पुऱ्याइसकेपछि गोल भयो। एक खाले टिम कस्तो हुन्छ, डीमा पुऱ्याएको पुरै गर्छ, गोल चाहिँ हान्न सक्दैन होइन, अनि त्यो टिम हार्छ, गोल नहानिकन त जितिँदैन नि।
हो हो हो।
यी भाइ बिना पनि, अब यो भाइ बिना के हो भने फाइल खोलेका खोलै छ, के अरे निर्णयमा चाहिँ पुऱ्याउन सकेका छैन।
राम्रो खेले पनि गोल नहानी जितिँदैन।
अनि त्यो के भयो र, त्यो गेम खेल्नु र नखेल्नु के भयो र, गोलै नहानेपछि त तपाईँ कसरी जित्छ? त्यसो भए त खेल्दै नखेल्नु नि। त्यो यिनीहरूको त्यस्तै देखिएको छ।
यतिवटा काम गर्छु भनेर भने पनि त्यो काम पुरा नगरेपछि काम केही काम मतलब भएन त्यसको।
होइन, तपाईँ भन्नुहोस् न, यो 100 दिनभित्रमा के अरे हाम्रो मूल्य वृद्धि रोकिएको छ कि घटेको छ? त्यो बुझ्नु, त्यही त म भन्दैछु त।
बढेको छैन मूल्य वृद्धि त।
यो 100 दिनमा मूल्य कन्ट्रोल गर्ने एउटा मेकानिजम डेभलप हुँदै थिएन होइन, एउटा नीति तयार हुने, भन्सार अति आवश्यक चिजमा चाहिँ भन्सार फ्री। अहिले भारतले अहिले वर्ल्ड वाइड होइन, दुनियाँमा देशहरूले फ्री ट्रेड एग्रिमेन्ट गर्दैछ, भन्सार फ्री, हो कि होइन?
हो।
अस्ति युरोपसँग भारतले गर्यो, अस्ट्रेलियासँग गर्यो, इङ्ल्यान्डसँग गर्यो, अनि के अरे न्युजिल्यान्डसँग गर्यो, त्यस्तै अरू देशसँग गर्छ। उनीहरू ट्याक्स नलिकन, भन्सार नलिकन पैसा कमाइराखेको छ। हामी चाहिँ नचाहिने चिजमा मान्छेलाई महँगो पारेर भन्सार लिइराखेका छौँ। हामीलाई किन चाहियो? खानापानीमा भन्सार नलिदिनु एकछिनलाई भनौँ है। यहाँ गाउँको मान्छे आयो, उसलाई पानी चाहियो भने त उसले त बोतलकै पानी किन्नुपर्छ नि त, हो कि होइन?
हो।
त उसले किन्नु पर्दाखेरि त्यसमा किन ट्याक्स तिर्ने? त्यसको खानेपानीमा ट्याक्स नदिनु। बत्ती बिजुली बाल्नेमा भारतमा 200-300 युनिट फ्री दिन्छ, सरकारले फ्री दिन्छ। हामी चाहिँ बाल्यो कि पैसा तिर्नुपर्ने, धन्न बालिदिएको छ।
हो हो।
भोलि अहिले भारतले 40 मेगावाट यिनीहरूले पठाउन आँटेको थियो बङ्गलादेश, 20 मेगावाटभन्दा बेसीको पर्मिसन दिएन। किनभने अब बङ्गलादेशको पर्मिसन दिँदैन भारतले, बङ्गलादेश भारतसँग न्यु खोजिराखेको छ, अनि बङ्गलादेश हामीलाई दे बङ्गलादेश नदे भन्छ। अनि यस्ता यस्ता अवस्था पर्छ। के छ भनेदेखि आफ्नो छिमेकीसँग मिलेर बस्नुपर्छ, न्यु खोज्नु हुँदैन। न्यु खोज्यो भने आफैलाई अप्ठ्यारो पर्छ।
अब हाम्रो अर्को हर्क साम्पाङ उता दार्चुलामा बनाएको पुलको उद्घाटनको लागि भनेर जानुभएको थियो, सायद आज पुलको उद्घाटन छ दार्चुलामा। एक किसिमले हर्क साम्पाङले बरु यो सरकार बनिसकेपछि निर्वाचित भएर आएको यो 3 महिनाको बिचमा एउटा गर्छु भनेर लिएको काम 4-5 सिटको हिसाबले पनि सरकारको बजेट नहुँदा नहुँदै पनि सहयोग उठाएरै भए पनि श्रमदान के के गरेर उहाँको आफ्नो कुरा हो, सहयोग उठाएर श्रमदान गरेर जे जे गरेर भए पनि एक ठाउँमा एउटा पुल त कमसेकम बनाएर देखाइसक्यो। हेर्नुहोस् त हर्क साम्पाङले। यो सरकारले त त्यही पनि गरेको छैन, एउटा काम पनि सुरु गरेको काम कम्प्लिट गरिसकेको छैन यो सरकारले। हर्क साम्पाङले बरु एउटा ठाउँको दार्चुला जस्तो एउटा विकट ठाउँमा 3 महिना भित्रमा पुल कम्प्लिट गरिदिएर उद्घाटन पनि गरिदिए, सुरु पनि गरिदिए। यो हिसाबले हेर्दाखेरिमा त हर्क साम्पाङको मोडलमा पो अगाडि बढ्नु पर्ने रहेछ कि क्या हो जस्तो देखिया छ। यो कसरी लिनु भएको छ तपाईँ?
होइन, मैले त हर्कलाई भनेको हो नि, यो सरकारले को जति उमेर भएको छ, अवधि भएको छ, त्योभन्दा कम समयमा उसले गरेर देखायो। यसले उनले प्रेरणा लिनुपर्छ। फेरि के गरेको छ भने सुदूर पूर्वको मान्छेले सुदूर पश्चिममा गएर गरेको छ।
हो हो हो, कोशीको मान्छे सुदूरपश्चिममा गएर गरेको छ।
त्यसले के त्यसले पूर्व पश्चिमका मान्छेले पूर्वलाई चिन्यो, पूर्वको मान्छे त यस्ता हुँदो रहेछन् भन्ने एउटा पूर्वको पहिचान गर्यो। त्यसले पूर्व र पश्चिमलाई नजिक ल्याइदिएको छ। अहिले पूर्वका मान्छे पश्चिमका मान्छे पूर्वलाई भनेपछि अलिकता बेग्लै गर्छन् उनीहरू, होइन?
हो हो हो।
पूर्वका मान्छे पनि पश्चिमको कुरा बेग्लै, भाषा बेग्लै हुन्छ, के भन्यो के भन्यो भनेर उनीहरूको विश्वास छैन। यसले विश्वास गरेको छ। अब हर्कले चाह्यो भने बेसिक चिज खाना, लाउन, बस्न, मोडर्न एजुकेसन र मोडर्न हेल्थ केयर, त्यो तपाईँले स्थानीय इकाइ र त्यहाँको जनतालाई साथ लिनु हो भने सम्भव छ। जसरी यो पुलको लागि पैसा आयो, त्यही स्थानीय इकाइबाट गएका जो भाइ बहिना छन् मिडल इस्टमा, तिनीहरूको पैसा त्यहाँ लगाउने एउटा प्रोग्राम गऱ्यो भने यो पाँचवटै चिज सल्भ हुन्छ। तपाईँलाई सरकारको पैसै चाहिँदैन भनेर म त भनिराखेको छु। हर्कले त्यता लाग्नु, यो बालेनको विरोध गर्नुपर्ने काम पनि छैन। उसलाई आफ्नो भाग्यलाई छोडिदिनु, बालेनलाई बालेनकै भाग्यमा छोडिदिनु। यिनले कि त गर्नुपर्छ कि सकिनुपर्छ कि छोड्नुपर्छ, त्यो यिनलाई समयले बताउँछ। हामीले चिन्ता लिनुपर्ने कुरै छैन।
हर्क साम्पाङले त्यो पुल बनाएको कुरालाई पनि विरोध गरेर सरकारले त्यस्तो जब पुल त वर्षमा कति हजारौँवटा बनाउँछ, एउटा पुल बनाएर के न गरी झ्याइ भनेर फुर्तीलाई हिँडेको छ हर्क साम्पाङले भन्ने कुरा गरेको छ। सरकार र एउटा व्यक्ति भन्नु त धेरै फरकको कुरा हो नि। एउटा व्यक्तिसँग न बजेट हुन्छ न पैसा हुन्छ, तैपनि त्यो पुल सम्भव बनायो। सरकारसँग अरबौँ अझ अरब बजेट हुन्छ। यो किसिमले विरोध गर्नेहरू चाहिँ के हो खासमा, नबुझेका हुन् कि?
होइन, त्यो विरोध गर्नेले यसबाट सिक्नुपर्ने हो क्या। उसले देश नोक्सानी हुने काम त गरेका छैन, जनतालाई हानि गर्ने काम गरेका छैन, जनतालाई ठग्ने काम पनि गरेको छैन, जनतालाई केही न केही दिएकै छ।
छैन।
जनता, त्यहाँको जनता खुसी छ, जनतालाई खुसी कसरी पार्नुपर्छ भन्ने यो विरोध गर्नेले त्यो सिक्नुपर्ने हो, होइन?
विरोध गर्नेले चाहिँ के विरोध गरे भने त्यो महाकालीमा पुल हाल्छु भनेर चन्दा उठाएर पैसा उठाएर खेतमा जाने पुल हालिदियो हर्कले भनेर चाहिँ विरोध गरे कि विरोध गर्नेवालाहरू।
होइन, जहाँसुकै भए पनि हाली त दियो नि त्यहाँको जनता, होइन, जनताले मागेरै हालिदिएको होला।
त्यो सरकारको पैसा परेको छैन,
जनताको त्यहाँ जरुरत थिएन, यो पुलको त्यहाँ काम थिएन भने जनताले नै विरोध गर्थ्यो होला नि। जनताले त स्वागतै गरेको छ, खुसी नै छन्, स्वागतै गरेको छ।
त्यहाँको जनता त खुसी नै छन्।
आज पनि त्यहाँ फुलमाला लगाइदिन्छ। हाम्रो डाक्टर सुरेन्द्र केसी पनि गएका छन् अरे भनेर सुन्दैछु, उनलाई अरू टोली पनि लगाएका छन्, राम्रो गरेको छ। यसले एउटा इक्जाम्पल गरिदिएको छ, नमुना देखाइदिएको छ। यसले राष्ट्र निर्माण गर्ने आधार व्यक्तिहरू मिल्यो भने सक्छ, सरकार नभए पनि हुन्छ। सरकार त लुट्ने आएको रहेछ भन्ने कुरा त हामी बुझिहाल्छौँ नि। हामीले बालेको बत्तीमा ट्याक्स लगाउँछ, खानेकुरामा ट्याक्स लगाउँछ, अनि हामीलाई चाहिँ बाँच भनेर भन्छ भने
जे होस् ग्रामीण भेगमा चाहिँ यो किसिमले यो हर्क साम्पाङको प्रभाव बढ्दैछ है बिस्तारै बिस्तारै।
होइन। को ग्रामीण भेगको होइन भाइ पनि ग्रामीण अहिले घर पुगेर आउनुभयो, अहिले बाटो बन्यो, सब चिज भयो, समयअनुसार परिवर्तन हुँदैछ। म पनि के अरे पढ्ने बेलामा पो नैनीताल कलकत्तामा पढेँ त, म बनारसमा पढेँ त, सहरमा पढेँ त।
हो।
आउने बेलामा म पनि लालटिनै बाल्थेँ त मेरो घरमा, होइन, ल्याम्पै बाल्थेँ म मट्टीतेलै बाल्थेँ। अलिकता हुने खाने थिएँ, त्यस कारणले मट्टीतेल सेतो कम धुवाँ हुने, जो गरिब हुन्थ्यो रातो मट्टीतेल भन्थ्यो, बेसी धुवाँ हुने। भाइहरूलाई थाहा छ कि छैन यो, होइन, भाइहरूले त बालेको छैन होला, त्यो मात्रै हो। नभएदेखि हामीले पनि हिँड्नै पर्थ्यो त्यस बेला, होइन, गाडी हुँदैन थियो, गर्नुहुन्छ के, धनी र गरिबले त्यो बाटो त बेग्लै बनाइदिएको त हुँदैन थियो।
हो।
त्यो समय अनुसारको कुरा हो, अहिले त्यो हामीले सोच्नु हुँदैन।
फेरि जस लिन चाहिँ हर्क साम्पाङ पनि पर्लै सिपालु क्या। अब यो सरकारले सुकुम्बासीहरूलाई लाल पूर्जा बाँड्ने भनेर जुन निर्णय गरेपछि हर्क साम्पाङले हत्तनपत्त जस लिन खोज्दै के भन्नुभयो भने मैले यो सरकारलाई घचघच्याएको कारणले गर्दा सरकारलाई के अरे सुकुम्बासीहरूलाई लाल पूर्जा बाँड्न आँटेछ, नत्र भने त यो सरकार सुतेर बसिरहेको थियो भनेर भनिदिनु। मैले गर्दा जे पनि मैले गर्दा भनेर यो जस लिने बानी चाहिँ के हो हर्क साम्पाङको?
हाम्रा नेताहरूको खराब बानी नै यही हो, अरूले तपाईँले गरिदिएको भनेर ताली पिटोस् न, मैले गरिदिएको भनेर करायो अनि के अरे ताली पिटेन भने के मतलब हो त? तपाईँले भाषण गर्नुहुन्छ, भाषणमा चाहिँ तपाईँलाई विश्वास नगरे त्यही भनौँ न, मैले गरेँ भन्दा ताली पिटेँ होइन, तर ताली पिट्नु आउनु पऱ्यो नि त।
विश्वास गरेन जनताले यो त।
त्यो आफूले भन्नुभन्दा पनि जनताले हर्क नै चाहिन्छ, हर्क नै चाहिन्छ भन्ने। अब अहिले एउटा पुल बनाएको छ, अरू ठाउँमा पनि हर्क हर्क भनेर 753 वटा पालिकाबाट आयो भने पो हर्कको यो पुलले चाहिँ नेपालको एट्र्याक्सन ध्यान खिचेछ भनौँला। कसैले आउँदै आएन, यतिकै सेलाएर गयो भने के मतलब हो त? त्यसको फाइदा अनुभव लिएर अरू ठाउँमा गर्नुपर्छ। अब राष्ट्रिय बेसिक कुराहरू पुरा गर्नको लागि यो 5वटा चिज हामी पुरा गर्छौँ भनेर अगाडि बढ, हामी साथ दिन तयारै छौँ नि, तरिका बताइदिन्छ गर।
यसरी जस अरूले गरेको काममा जस लिएर चाहिँ अगाडि बढ्यो भने राम्रो हुँदैन हर्क साम्पाङ।
होइन, अरूले गरोस् कि नगरोस्, आफूले गरेको पनि किन जसले
होइन, हर्क साम्पाङले गरेको कुरा त जस लिने त उहाँको आफ्नो अधिकार हो, लियोस् ठिकै छ, तर सरकारले गरेको काममा पनि मैले गरेँ भनेर जस लिनु चाहिँ अलिकति अनुपयुक्त भयो के।
होइन। तपाईँ होइन, मैले एकछिनलाई भनौँ अघि, अब मेरो घरमा अघि, अब म त यो उमेरमा पुगिसकेँ, मेरो घरबाट कम्तीमा पनि मेरो विचारमा 100 जनाभन्दा बेसी मान्छे पढेर अहिले हुने खाने भएका छन्। सबै गरिब परिवारबाट मेरो घरमा भाँडा माझ्ने आएको हो, गाईबस्तु हेर्ने आएको हो, हाम्रो दैनिकी काम गर्ने आएको, नोकर चाकरकै रूपमा आएका हुन्। तर के गरिदियौँ हामीले भने उनीहरूलाई पढाइदियौँ, उनीहरूका छोराछोरीलाई पढाइदियौँ। आज उनीहरू त्यस्तै भएको छ। म मेरै घरमा 40 वर्ष बस्ने सानो केटो, त्यो मसँग 40 वर्ष बस्यो, त्यसको बिहा मैले गराइदिएँ होइन, त्यसको दुईवटा छोराछोरी भयो, मकामा बसेपछि बोर्डिङमा राखेर पढाइदिएँ। अहिले सबै छ, अहिले उनीहरू पैसा कमाएर गएको छ। मान्छेले एउटा न एउटा सहारा जसले पनि खोज्छ, दुनियाँ नै सहारामा टिकेको हुन्छ। एक अर्कालाई सहारा दियो भनेदेखि देशै अगाडि बढ्छ नि। तपाईँ हात चाहिँ नदिने अनि मेरो जसै लिने त्यो चाहिँ हुँदैन।
जस चाहिँ लिने। सर अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा त अब हाम्रो अभियान हो। अब तपाईँ स्ट्यान्डर्डबाट गोकर्ण श्रेष्ठ हुनुहुन्छ, इन्द्रेणीबाट हाम्रो सन्दीप केसी भाइ हुनुहुन्छ, हाम्रो सन्देशबाट गणेश भाइ हुनुहुन्छ र यो अभियान हामीले राष्ट्रिय सवाल च्यानलबाट चलाएको। यो चारवटा च्यानललाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र सहयोग गरिदिनुहोस्। हामीहरूले QR code, ई सेवा र आइएमईबाट सहयोग पाइराखेका छौँ। त्यो सहयोग जारी गरेर अभियान चलाइदिनुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।
हस्, धन्यवाद।